हेलो फ्रेन्ड, नमस्ते, शुभ बिहानी। आज म के गर्दैछु त हजुरको सामु देखिराख्नु भएको छैन। अनि आज चाहिँ म बिहान बिहान साग टिप्न, चाइनिज साग, हाम्रो भाषामा चाहिँ हाम्रो यहाँ जस्तै हाम्रो गाउँघरमा चाहिँ यसलाई हामी चाइनिज साग भन्छौँ। यो चाहिँ पहिला हाम्रो थिएन होइन, अहिले अहिले नयाँ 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 टेक्निकहरू के के भन्छ, नयाँ नयाँ आइटमहरू भित्रिँदैछ हाम्रो नेपालभित्र होइन।
ल पात राम्रो लाग्छ ठुल्ठुला। अय्या
यो चाहिँ हाम्रो फर्स्ट टाइम लगाएको है यो साग चाहिँ। अनि यसलाई चाहिँ हाम्रो भाषामा तपाईँहरू के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन। हाम्रो भाषामा हामीले चाहिँ यो हाम्रो गाउँघरमा चाहिँ हामीले यसलाई चाइनिज साग भन्छौँ होइन। यो चाहिँ चाइनिज साग हो। यसलाई यो चाहिँ मलाई एकदम यसको टेस्ट के एकदम मन पर्यो मलाई चाहिँ यो चाहिँ होइन। मलाई यो पछाडिको पात पात भन्दा पनि मलाई चाहिँ यो डन्ठा छ नि, डन्ठा सेतो डन्ठा हो, यो डन्ठा मनपर्ने भएको कारणले गर्दा म चाहिँ यो नबिराएर हरेक चिजहरूमा मासुदेखि लिएर नुडल्स चाउचाउदेखि लिएर हरेक चिजहरूमा म हाल्ने गर्छु होइन यो चाहिँ। अनि तपाईँहरूले पनि कतिले खानुभएको होला, पहिला पहिला थिएन, अहिले चाहिँ भर्खर 1-2 वर्ष भयो यो चाहिँ आएको हाम्रो गाउँतिर होइन। यहाँतिर यो चाहिँ हामी चाहिँ अर्गानिक नै आफ्नो हातले लगाइसकेपछि हामी अर्गानिक नै मान्छौँ होइन, यसलाई अर्गानिकै साग भनौँ होइन, चाइनिज साग भन्छन् यहाँ हाम्रो गाउँघरमा।
देख्नमा सानो सानो लाग्छ, भित्र डन्ठा कत्रो छ।
तपाईँहरू चाहिँ के के भन्नुहुन्छ कमेन्टमा लेख्नु होला है त। कतिलाई आउँछ होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। अनि मेरो चाहिँ करेसा बारी हेर्नु, यो करेसा बारी साग सब्जी लगाउने।
यतातिर छ ठुला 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 ठुला।
यसमा यो भिडियोमा चाहिँ राम्रोसँग अब क्याच पुरै देख्न पाएन, त्यही पनि हजुरलाई देखाउने प्रयास गर्छु है त।
टिपिहालो हुन लागिसक्यो त हौ।
यसको देख्न एकदम मनपर्छ क्या मलाई। अनि चाइनिजहरूले कसरी कचाङ कचाङ कसरी काँचो खाइरहेको हुन्छन् कि होइन। अनि त्यो त स्वस्थ एकदम तिनीहरूको आयु, अनि प्रायः भन्छ नि तिनीहरूको आयुहरू धेरै लामो हुन्छ अनि यङ देखिन्छन्, कम उमेरमा पनि ज्यादा उमेरमा पनि एकदम एजमा पनि एकदम के उमेर हामी हेर्नु न, हामी हाम्रो खानपिन यस्तै हरियो परियो सागसब्जी खाने भएपछि त यस्तै पनि स्वास्थ्य एकदम राम्रो हुन्छ होइन, हेल्दी हुन्छन् भन्छन् के हुन्छ।
वाउ,
अनि मैले चाहिँ पहिला पनि खाएको थिएँ मैले, अनि यो चाहिँ मैले आफ्नै हातले लगाएर मैले चाहिँ टिपेको छु, हजुरलाई देखाएको छु। मेरो करेसा बारी हेर्नु, उता गोबी पनि भएको छ, यतातिर टमाटर सबै सागहरू भएको छ। अनि भिडियोलाई चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू है त। अनि लाइक कमेन्ट सेयर, अनि कतिले थाहा छ कमेन्ट गरिदिनु होला है त।
यो चाइनिज साग, चाइनिज भाजी, चाइनिज भाजी, चाइनिज भाजी
अनि यसमा चाहिँ मैले फर्स्ट टाइमै मैले चाहिँ युट्युबमा पनि भ्लग बनाउने गर्छु होइन, भिडियो बनाउँछु।
सब सिद्धिन लागिसकेछ भाइ।
तर धेरै मैले भिडियोमा यस्तै भएको कारणले गर्दा मैले त्यसरी हाल्न पाएको छैन, हालेको छैन।
यसलाई चाहिँ मासुमा हालेर,
अब चाहिँ यो यसमा कन्टिन्यू गर्छु भनेको छु। यस्तो अर्गानिक चिजहरू ल्याएर हालौँला, अब भिडियोलाई
मासुमा, चाउचाउमा, करेन्टमा, नुडल्समा जेमा हाल्दा नि हुन्छ।
अपलोड गर्छु जस्तो लागिरहेको छ मेरो दिमागमा चाहिँ, म चाहिँ हाल्छु होइन। हजुरले फुल सपोर्ट गरिदिनु होला है साथीहरू।
तपाईँहरूलाई पनि चाहिएछ भने आउनु होला खानको लागि चाइनिज भाजी।
अनि कतिपय मान्छेलाई थाहा हुँदैन नि गाउँघरको चिजहरू देख्नु कस्तो मन हुन्छ, सहर बजारतिरको मान्छेहरूलाई कति हेर्न मन लाग्छ भनेर हजुरकै लागि मैले भिडियो लिएर आएको।